गुड मर्निङ, नमस्ते। के छ खबर? सन्चै हुनुहुन्छ होला सबैजना। हामी त सबै सन्चै छौँ। अब जाडो पनि अलिक कम्ती भयो। मेरो पाँचौँ भाग आयो। पाँचौँ भागमा अब हामी जुन लास्ट उत्रिनु पर्ने थियो, लास्ट उत्रियौँ। उत्रेपछि अब घर आउन आँटो केटाकेटी, गल्यो होला तिमीहरू पनि भन्नुभयो बुवाले। अनि लिएर ओह्रालो जानुपर्ने रहेछ। ओह्रालो खतरा खुत्रुक झर्दै गयौँ ओह्रालो। ओह्रालो गइसकेपछि निकै बेर हिँडेपछि, निकै बेर हिँडेपछि अब केटाकेटी निकै बेरै लाग्यो होला। लागेपछि बुवाले भन्नुभयो, "देवका" भन्नुभयो। "हजुर" भने। "अब तेरो बाउको घर पनि आउन आँटो है नानी। अब मैले त संसार छोडेर आएको छु, बाउको घर आउन आँटो, खुसी छु, एक मनले खुसी छु, बुवा हेर्ने भनेर खुसी छु, बुवा देख्ने भनेर खुसी छु। मलाई पनि कुनै दिन कसैले के अरे तेरो बाउ त आउँदैन भनी भनेका कुराहरू पनि अलिअलि याद आउन थाले। अब भन्थे भन्न त, तर त्यस्ता कुराहरू म वास्तै गर्दिनँ थिएँ। आमालाई पनि सोध्ने भएकी थिइनँ रहेछु। अनि आइपुग्ने बेला भएपछि एउटा मान्छे उभिराखेको रहेछ आँगनमा सुर्ती खाँदै खाँदै, यति लामो सुर्ती तानेर। अनि बुवाले भन्नुभयो, "उह, तेरो बाउ त्यही हो, देखिस्, तेरो बाउ त्यही हो है, तेरो बाउ त्यही हो" भनेर भन्नुभयो। अनि त्यहाँबाट यसो उँभो हेर्नुभयो बुवाले। हामी तल भित्र पस्न पस्न आँट्दै थियौँ। हेर्नुभयो र "ए, दाइ पनि पो आइपुगेछन्, दाइ पनि आइपुगेछन्, ल्याउँदैनन् होला भनेर भनेको त घाँडो बोकेर पो आएछन्" भन्नुभयो बुवा। सटासटी आफ्नो उता कोठातिर लाग्नुभयो। बहिनी गुरुरु कुदेर आमातिर गई। उसको त सबै त्यहीँ बस्नु हुँदो रहेछ, बुवा पनि त्यही घरमा, बुवाकै घरमा बस्नु हुँदो रहेछ। अनि दाजुहरू, उसका त आमा दिदी सबै उहीँ भेला भए। उसका त गुरुरु, उसको त अर्कै रमाइलो भयो। बहिनी त अब हजुरआमाहरूसँग बसेकी थिए, फुपूहरूसँग छोडेर जानुभएको थियो। अब आमा सबै भेटी, उसको त अर्कै संसार भयो। मेरो त बुवा छेउमा पनि नआइकन बुवा त सरासरी के छ कति छ, यत्री भएपछि छोरी पनि छैन, उत्री पनि छैन। छोरी त म उहाँकै थिएँ, उहाँकै सृष्टि थिएँ नि त। तर बुवा मलाई बोलाउनु पनि भएन। आफ्नै आफ्नै उता सबै संसार रहेछ, बुवा उतैतिर जानुभयो। मलाई चियाएर हेरे, उनीहरूका छोराछोरीले चियाएर हेरे, चियाएर हेर्दै जाँदै हेर्दै जाँदै गरे चियाएर। अनि के च्याएका होलान् जस्तो लाग्यो। म 2-3 दिन त्यहीँ बुवाकैमा बसेँ, 3-4 दिन बुवाकैमा बसेँ। बसेपछि बुवाले भन्नुभयो, "नानी, तँ त बुवासँग आएकी, बुवासँग आजदेखि उतै भात खा है" भन्नुभयो। भात पकाएर बोलाए, भात पकाएर आज यतै खाना आइज भने। छोरी पनि भन्नु भएन बुवाले, नानी पनि भन्नु भएन बुवाले, खाना खान आइज भन्नुभयो। उता गएँ। उता गएपछि अब मेरो सबै थोक अब काम, मैले कहिल्यै केही काम नगरे मान्छे, अब के के गर्नुपर्छ थाहा छैन। अब अर्को भागमा।